दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म ठ्याक्कै धरानको मुख्य भानुचोकमा रहेको छु। र यहाँनिर अहिले जुन यो साप्ताहिक कार्यक्रम सरसफाइको आज भइरहेको छ, सरसफाइको काम भइरहेको छ। यहाँ स्वतन्त्र नागरिक समाज लगायत विभिन्न व्यक्तिहरूको यहाँ उपस्थिति हामी देख्न सक्छौँ।
सोही हंस तेरे घट माही। यो हो तपाईँको प्रकृति।
त्यो दिन चाहिँ नराख्नु।
त्यो हंसलाई चिन्नु तपाईँको प्रकृति हो।
किन भन्नु न, तपाईँहरूलाई 6 बजे 8 बजे भनौँ न,
अनि जसले त्यसका बारेमा सम्झाउनु,
हामी 6:30 देखि सुरु गर्छौँ।
जसले त्यसको अनुभव गराइदिनु, तपाईँको प्रकृति विश्वास गर्नु मात्रै होइन, तपाईँको प्रकृति हो अनुभव गर्नु।
कि तपाईँले अगाडिको समय राख्नु पर्यो 3-4 बजी, कि चाहिँ तपाईँले शुक्रबार राख्नु पर्यो।
त्यसैले जस्तोसुकै श्रोता होस्,
मैले त्यही भनेको यहाँ सुन्नु न, बिहिबारको दिन नराख्नुहोस् है, कि शुक्रबार राख्नुहोस्, शनिबार राख्नुहोस्, मङ्गलबार राख्नुहोस्, बिहिबार चाहिँ नराख्नु।
जस्तोसुकै बोल्न सक्ने होस्, दुईजनाका बीचमा यदि बुझाउन कोसिस गरियो, केवल आफ्नो बोलीबाट भने उसले बुझ्न सक्ने छैन।
हामी चाहिँ रेगुलर आज शनिबार गरेको।
जस्तै आँपको स्वाद कस्तो हुन्छ?
मैले भन्नु खोजेको जस्तै तपाईँले राख्नु भने कि चाहिँ उतापट्टि है, यो सफा गर्ने स्थलमा चाहिँ तपाईँलाई पनि डिस्टर्ब हुन्छ होइन, फोहोर हुन्छ है।
के तपाईँले आँप खानु भएको छ? गर्मीमा खानु भएको छ?
बिहिबार चाहिँ नबनाइदिनु।
म सानो छँदा आँप धेरै खान्थेँ।
होइन, मैले भन्नु खोजेको चाहिँ हामीलाई डिस्टर्ब हुन्छ होइन,
6 बजीदेखि
मेरो घर नजिकै, मेरो घरको
तपाईँहरूलाई पनि डिस्टर्ब हुन्छ क्या।
6:30 देखि सुरु गर्छौँ हामी बिहिबार।
परिसरभित्रै धेरै आँपका बोटहरू थिए।
है। ल धन्यवाद धेरै।
ल अहिले यहाँ सरसफाइको
यहाँदेखि सुरु गरौँ, अलिक पछाडि यहाँनिर। 34औं हप्ताको हाम्रो सरसफाइ अभियान अब समापन हामी गर्न लागिरहेको छौँ। त्योभन्दा पहिला म एउटा सानो कुरा यहाँ तपाईँहरू समक्ष भन्ने गर्छु। जहिले पनि हामीलाई आज एबिसी होटलबाट तपाईँको चिसो यो मिरिन्डा कोक उहाँले हामीलाई पानी यहाँ आउने अभियन्ताहरूले बढाल्छ, बढाल्दा बढाल्दा तिर्खा लाग्छ।
पानी
गर्मी समरको सिजन छ, गर्मीको महिना, त्यसै कारणले उहाँले आज मात्रै होइन प्रत्येक हप्ता हाम्रो एबिसी होटलका हाम्रो दाजु,
यहाँ महेन्द्र।
हाम्रो एबिसी होटलका प्रोभाइटर दाजु महेन्द्र राई, उहाँले चाहिँ हामीलाई प्रत्येक हप्ता नै यसरी चिसो यसरी हामीलाई सहयोग, पानी पनि सहयोग गर्ने गर्नुहुन्छ। उहाँलाई सम्पूर्ण अभियन्ताको तर्फबाट मेरो हर्क साम्पाङ र म बाङदेन एमकेको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु र सबैले ताली दिएर र यसरी नै अब हाम्रो सदाझै सरसफाइ अभियान हामी समापन गर्ने गर्छौँ। र सबैलाई म एकैसाथ भन्न चाहन्छु र सबैले एकैसाथमा चाहिँ म एउटा सानो जहिले पनि भन्ने गर्छु र अब मैले तपाईँहरू समक्ष अनुरोध गरेँ, सबैले एकैसाथमा भनिदिनु होला। जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय स्वतन्त्र नागरिक समाज, जय धरान, जय हर्क साम्पाङ, जय धरान, जय हर्क साम्पाङ। र आजको 134औं हप्ताको सरसफाइ अभियान सम्पूर्ण अभियन्ताहरूमा र सम्पूर्णलाई समापन भएको घोषणा गर्दछु। र अर्को हप्ता पनि तपाईँहरू समक्ष हामी यसरी नै यो भानुचोकलाई सफा गर्न बिहिबारको दिन 6:30 बजे आउने गर्छौँ र सम्पूर्ण धराने नागरिकहरू नै आएर यहाँनिर सहभागी बन्न सक्नुहुनेछ। तपाईँहरूले फेसबुकमा पनि हेर्न सक्नुहुनेछ। बिहिबारको साँझ 6:30 बजे भनेर हामीले छोडेको हुन्छौँ र सम्पूर्णमा यसरी नै यो सूचना र तपाईँलाई सन्देशमूलक कार्यक्रमको लागि हामी यसरी आइरहेका छौँ। हस् त आजको सरसफाइ अभियान समापन भएको घोषणा गर्दै सम्पूर्णमा धन्यवाद। धन्यवाद तपाईँलाई।
अब यहाँ सरसफाइ अभियान चलिरहेको छ है। आज कति हप्ता भयो?
आज 134औं हप्ताको हाम्रो सरसफाइ अभियान अहिले हाम्रो सुरु भएर पनि समापन गरिसकेका छौँ।
134औँ हप्ता समापन भयो,
यसरी हाम्रो यो सरसफाइ अभियान विगत वर्ष धेरै हामीलाई कठिन थियो। यहाँनिर आउँदाखेरि तपाईँको हिलो हिलामै है, फोहोरै फोहोर हिँड्दा पनि मैला ग्याज ग्याज है, मान्छेहरू आएर यसरी उभिनै नसक्ने खालको स्थिति थियो। त्यो स्थितिलाई चाहिँ हामीले सुरुवातदेखि हामीले सङ्घर्ष गरेर आउँदा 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 आजको 134औं हप्ता आइपुग्दाखेरि चाहिँ धेरै नै राम्रो प्रोग्रेस भएको छ।
प्रोग्रेस भएको छ।
धराने नागरिकहरूले पनि हामीलाई साथ सपोर्ट सहयोग गरिराखेको छ र वरिपरि भएको जति पनि व्यवसाय गरेर बस्नुहुने पसले दाजुभाइहरूले पनि हामीलाई साथ सपोर्ट सहयोग गरिरहनु भएको छ। यसै कारणले गर्दा पनि तपाईँहरूको साथ सपोर्ट यसरी नै रहिरहोस्। यो हामीले धरानलाई मात्र होइन, यो धरानलाई मात्रै सफा गरेको होइन, वास्तवमा यो मुलुक नेपाललाई सफा गरेको भनेर चाहिँ हामीले अरूलाई पनि भन्ने गर्छौँ र त्यसरी अरूलाई पनि म बुझाउने गर्छु। किनकि सरसफाइ आफैमा एउटा राम्रो अभियान पनि हो, यो महत्त्वपूर्ण अभियान हो। किन भन्दाखेरि हाम्रो शरीरमा फोहोर मैला ज्यादा भयो भने घाउ खटिरा निस्किन्छ र हामीलाई पनि ज्यादा फोहोर मैला भन्दा सकसक हुन्छ नि त, हामी नुहाउने गर्छौँ, सफा बस्छौँ। घरमा पनि फोहोर भयो भने हामी घिनाउने गर्छौँ, सफा गर्छौँ। त्यसै कारणले यो घरलाई मात्रै नसम्झेर, यो आफ्नो घरलाई मात्रै नसम्झेर यो नगर भनेको, भानुचोक भनेको तपाईँ हाम्रै घर छ र हामीले सम्झिनुपर्छ। हामी एउटा सामाजिक चेतनशील प्राणी भइसकेपछि हामीले त्यसरी बुझ्ने गऱ्यौँ भनेदेखि पक्कै पनि भोलिको दिनमा तपाईँले पनि एउटा मान्छेले प्लास्टिक एउटा खाएको कुरो प्लास्टिक फ्याल्दैछ भनेदेखि पक्कै पनि तपाईँले उहाँलाई सम्झाउनुहुन्छ, यसरी नफ्यालिदिनु होला, टिपेर डस्टबिनमा हालिदिनु होला भनेर सम्झाउनुहुन्छ। त्यो चाहिँ चेतना हो, जुन हामीले सन्देश दिन्छौँ, चेतना चाहिँ जागोस्, जागृत होस् भनेर।
चेतना।
त्यो चेतना चाहिँ पक्कै पनि धराने सम्पूर्ण नागरिकहरूमा पसिसकेको छ भनेर चाहिँ हामीले बुझ्यौँ। किन भन्दाखेरि आज हेर्नुहोस् न भानुचोक कति सफा छ, हेर्नुहोस् त है, पहिला त यस्तो थिएन नि त। सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइले पनि देखिरहनु भएको छ र त्यसै कारणले गर्दाखेरि आज धरानको जुन दृश्य तपाईँले देखाइरहनु भएको छ यो त्यत्तिकै भएको छैन। हामीले यो सफा गर्नुको लागि 134 हप्ता हामीले सङ्घर्ष गरेर आएका छौँ, धेरै धेरै गरेका छौँ।
सङ्घर्ष गरेर अभियान चलाएर होइन त,
एकदम एकदम पानी परोस् है, तपाईँको हावै चलोस्, हामी रोकेको छौँ न, प्रत्येक हप्ता हामीले गरिरहेको छौँ। त्यसरी नै तपाईँले पनि आफ्नो नगरमा, धरान त हाम्रो नगर भइगयो, तपाईँहरूको नगरमा पनि पक्कै तपाईँले विकास गर्न चाहनुहुन्छ भने तपाईँले सामाजिक प्राणी हो भनेदेखि तपाईँले पनि चलाउनु सरसफाइ अभियान।
यस्तो अभियानहरू चलाउनु जरुरी छ।
यो राम्रो अभियान हो नि त। त्यसै कारणले तपाईँलाई अनुरोध छ, हामीले सफा गऱ्यौँ भने एउटा देशै सफा हुन्छ भन्ने हाम्रो सन्देश छ। यो सन्देशभित्र देश छ, यो देशले खोजेको, देशले रोजेको आज मेयर हर्क साम्पाङले धरानदेखि श्रम संस्कृतिको सुरुवात गरेको छ र राम्रो राम्रो अभियान सुरु गरेको छ। र आउनुहोस् हर्क साम्पाङ रिभोल्युसनमा तपाईँहरू जोइन हुनुहोस्। अब नेपाललाई बनाउनु छ, नेपाललाई माथि उठाउनु छ, बेथिति विसङ्गति मुक्त बनाउनुको लागि हामी यसरी जागिरहेका छौँ। तपाईँहरू युवाहरू जाग्नुहोस्, युवा शक्ति नै देशको कर्णधार, आजको युवा नै भोलिको देशको कर्णधार हो भनेर चाहिँ म भन्न चाहन्छु। हस् त, आजको लागि म बाङदेल एमको तर्फबाट सम्पूर्ण देश विदेशमा हुनुहुने मेरो दाजुभाइ सम्पूर्ण आफन्तजनहरूलाई यो हाम्रो जुन मिडिया छ उहाँ सब्सक्राइब गरेर लाइक गरेर तपाईँहरूले सहयोग गरिदिनु हुनको लागि अनुरोध गरेर। हस् त, धन्यवाद।
चन्द्र दाइ, आज यतिका हप्तासम्म अभियान चलाइयो, यो चलाइएको अभियानले कतिको समाजमा चाहिँ प्रभाव पारेको छ सकारात्मक, त्यो भनिदिनुहोस् न।
अब हिजो हामीले सुरु गर्दै गर्दाखेरि अब सबैले फोहोर जहाँ पनि फाले हुन्छ भन्ने थियो मनस्थिति मान्छेमा। हिजोको निवर्तमान तथा पूर्व मेयरहरूले यो अभियान ल्याउनु भएन। हाम्रा स्वतन्त्र मेयरहरूको साम्पाङको विजय पछि उहाँको एउटा परिकल्पना धरानलाई जसरी अब सफा राख्नुपर्छ, हिजो जे थियो त्यसलाई छोडिदिएर अब हाम्रो पालामा चाहिँ के गर्यौँ गऱ्यौँ न भनेर सरसफाइ अभियान र धरानलाई एकदम क्लिन सिटी बनाउन पर्छ भनेर उहाँहरूले परिकल्पना गरेर टिमलाई उहाँहरूले सरसल्लाह लिइसकेपछि, तर अब मैले त परिकल्पना गरेँ, तपाईँहरूले साथ दिनु भएन भने यो कहिले पनि सम्भव छैन, तपाईँहरू के भन्नुहुन्छ भनेपछि जब हामीले सोच्यौँ हामी तपाईँको मेसेन्द्र विचारलाई भिजनलाई हामी एकदमै साथ दिन्छौँ, किनकि अब हामी पनि देश विकास भएको हेर्न माग्छौँ। अरू देश धेरै देशहरू हामी पनि घुमेर आयौँ, त्यो देशहरू त्यस्तो देशमा हामी बसेर आउँदा त्यो अनुभवहरू बटुलेर आयौँ र हाम्रो देशमा फेरि नर्कमा हामी बस्दा धेरै दुःख लागेको छ। आज हामीलाई एकदम हामी साथ दिन्छौँ भनेर उहाँलाई हामीले एउटा वाचन गऱ्यौँ सबैले। र जाँदा जाँदै हुँदा हुँदै हामी सरसफाइ अभियान चाहिँ हामीले फेरि त्यही 79 मङ्सिरको प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव छेका थियो मङ्सिर महिना, त्यो प्रतिनिधि सभा र प्रदेश सभाको चुनावदेखि सुरु गऱ्यौँ। हामीले भोटेपुलदेखि सुरु गरेका थियौँ, तल ट्राफीबाट सुरु गरेका थियौँ।
भोटेपुलदेखि।
धेरैले के भन्यो भने तिमीहरू यो नौटङ्की नगर, यो चुनावमा भोट माग्नको लागि यो देखावटी गर्दैछ, धेरै हेऱ्यौँ हामीले भन्थ्यो। होइन, त्यसो नभन्नुहोस्, हाम्रो यो एकदमै हाम्रो दिगो हो र हामी गरि नै रहनेछौँ र सबैलाई हामी अब चेतनामूलक कार्यक्रम हर हामीले चोक चोकमा, भानुचोक मात्रै होइन गाउँतिर पनि लानेछौँ हामी भन्दाखेरि पत्याउनु भएन। अहिले यसले त्यो सुरु गरेकोले धरान त त्यसै छँदैछ, अब सबै नागरिकतामा सफा गर्नुपर्छ, साथ दिनुपर्छ यो अभियानमा भनेर धरानले गर्दाखेरि आज छिमेकी जिल्लाहरूले र धेरै सहरहरूमा पनि यो कार्यहरू सुरु भइसकेको देख्छौँ हामी।
अभियान सुरुवात भइसक्यो।
जस्तै काठमाडौँहरूमा अब देखिरहेका छौँ, इलामहरूमा, झापा, मोरङहरूतिर हाम्रा छिमेकी पालिकाहरूतिर हेरिरहेका छौँ भने यसले एउटा सुरु गरेको अभियान हामीलाई सन्तोषजनक छ, अब सुरु भएको होला देशमा भन्ने लाग्छ।
अब चन्दा दाइ, यहाँ के छ भने अहिले भानुचोक जहाँ कि धरानको ऐतिहासिक रूपमा मुटु केन्द्रको रूपमा रहेको भानुचोक यति धेरै फोहोर थियो पहिला समयमा। यहाँको जुन अभियान निरन्तर रूपमा 3 वर्षभन्दा ज्यादा भइसक्यो यो चलिएको।
हजुर हजुर हजुर।
अब यो यहाँको जति पनि यो पब्लिकहरू छ, यहाँको स्थानीयहरूकोमा चेतना चाहिँ कतिको पाउनु भएको छ? अब यो हामीले व्यवस्थित गर्नुपर्ने छ, व्यवस्थापन गर्नुपर्ने छ फोहोर मैलालाई भनेर कतिको चेतना पाउनु भएको छ?
अलिकति हामीले सोचेको बराबरी यहाँका जो घरधनीहरू हुनुहुन्छ, मेन व्यापारीहरू त धेरै टाढादेखि आएर यहाँ घर भाडामा बस्नुभएको छ, बहालमा उहाँहरूले बहाल तिरेर भाडा तिरेर बस्नु भएको छ भने घरधनीहरूलाई हामीले बार बार भनेका छौँ, उहाँहरूलाई गएर उहाँहरूको घरमा चाहिँ भेट्न सकेको थिएन। तपाईँहरूकै सामाजिक सञ्जालबाट हामीले तपाईँको घर टोलमा, घर आँगनमा हामी आएर विभिन्न वडादेखि सरसफाइ अभियान गरिरहेको छौँ। तपाईँहरू धरानवासी, यहाँका स्थानीयवासी दाजुभाइहरूले तपाईँ पनि सक्नुहुन्छ भने आएर 1 घन्टा 1.5 घन्टा झाडु बढार्दाखेरि तपाईँको टोल आँगनमा बढार्दाखेरि सानो हुनु हुँदैन, तपाईँकै अगाडि सफा हुने हो। भानुचोक जस्तै एउटा मुटु मेची महाकालीका नागरिकहरू आउँछन् यहाँ, तराई पहाडका जमघट हुने ठाउँ भएकोले गर्दाखेरि तपाईँलेहरूले साथ दिनुहुन्न भने कम्तीमा पनि तपाईँको भाडामा बस्ने तपाईँको जो बहालवाला हुनुहुन्छ उहाँहरूलाई सम्म चाहिँ तपाईँहरूले आफ्नो जब सटरमा बस्नेहरूलाई आफ्नो मैला चाहिँ तिमीहरूले आफै जो बोरामा राखेर हुन्छ कि झोलामा राखेर हुन्छ डस्टबिनमा हाल्ने काम गर्नु र बेलुका सटर बन्द गर्नुभन्दा अगाडि चाहिँ सफा गरेर जस्तो थियो त्यस्तै बनाएर जाऊ भन्ने गर्नुहोस् भनेर हामीले तपाईँहरूकै मिडियादेखि भनेको छौँ। धेरैले सायद हेरी पनि सक्नु भएको होला, भन्दै पनि हुनुहुन्छ होला र पहिलाभन्दा हामी सन्तोषजनक पनि छौँ र हामी खुसी छौँ। बिस्तारै अब ढिलो छिटो यसले निरन्तर पाउँछ कि जस्तो र प्राथमिकता पाउँछ जस्तो लागिरहेको छ हामीलाई।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद। देश विदेशमा धरानमा के भइरहेको छ भनेर हेरिरहनु भएकाहरूले, जसले तपाईँहरूको मिडियालाई हेरेर जहाँदेखि हेर्नुभएको छ भने धरानलाई हेरेर सब्सक्राइब पनि गरिदिनुहोस्, भ्युज बढाइदिनुहोस् भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्।